हेलो, धन्यवाद गर्छु जगतका मालिक, तिनी लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र धन्यवाद गर्छु आज यो सच्चाइको उजागर गरेर सत्य ईश्वरको मार्गदर्शन देखाउनु भई हरेकलाई उद्धार गर्नुभई आज यो महिमा देखाइदिनु हुने मेरो अग्रज अगुवा प्रकाशदीप गरी सर, सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारमा पनि शिर निहुराएर नमन तथा नमस्कार भन्न चाहन्छु। र आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रो जति पनि विशिष्ट अतिथिजीहरू र आजको यो महिमाको आयोजना गर्नुहुने हाम्रो दुवाकोट शाखाका मेम सरजीहरू लगायत जति पनि देशमा उपस्थित हुनुभएका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू र लिडरज्यूहरू र बाध्यबाधा सरहरू, क्यामेरा सरहरू र जति पनि ईश्वरको आत्मिक सन्तान म पनि महिमा गर्छु र गवाई बताउँछु र आत्मिक हुन्छु भनेर आउनुहुने, निर्दोष आत्मा बनेर आउनुहुने आत्मिक सन्तानहरूप्रति म मनप्रसाद गौचनको तर्फबाट र सामाकुशी रानीबारी शाखाबाट म हृदयदेखि सबैजनालाई एक मुष्टमा नमन तथा नमस्कार भन्न चाहन्छु। त हिजोको दिन मेरो पनि कालरात्रि थियो, पैसा थियो, घरमा खुसी थिएन, रोगले अरू गिन्तीमा सताएको थियो। त दिन रात रक्सी, जुवा र डाँडा डाँडामा रेस्टुरेन्टमा रमाउने व्यक्ति म थिएँ। त्यस कारणले मेरो घरमा अशान्ति थियो। म दिनहुँ पैसा सितिरहेको थियो, घरमा झगडा अनि त्यसपछि चाहिँ लफडा होइन हरेक। अनि मेरो त्यो कर्म देखेर मेरो छोरो पनि कुलतमा लागेको थियो। त घर थियो शान्ति थिएन, परिवार थियो सुख थिएन, पैसा थियो त मेरो जीवनको चाहिँ अर्थ थिएन। यति चाहिँ दलदलमा थियो, यति चाहिँ समस्यामा थियो। त हामी दिनौँ झगडा, त्यही झगडा गरेकै कारणले म झन् धेरै रक्सी खाएर होइन श्रीमतीको अनुहार हेर्न पनि मन नलाग्ने, बोली सुन्दा झन् मन नलाग्ने, म घरमा एकछिन पनि बस्न सक्ने अवस्था थिएन मेरो हिजोको दिन। त ईश्वर परमात्माको योजना अनुसार होइन हाम्रो हिरा म्यामलाई यो शाखा सच्चाइको चाहिँ शाखा देखाइदिनु भयो। त आउनुभयो, विश्वास गर्नुभयो, त उहाँले चाहिँ आफू सच्चिनुभयो, हरेक कुराहरू सच्चिनु पर्छ भनेर उहाँले जुन आत्मा बनाएर हाम्रो मेम सरहरूको मुखाबिन्दबाट निस्केका जुन वचनबाट उहाँ हेर्न आफ्नो काम गर्न सुरु गर्नुभयो। र त्यसपछि मलाई पनि चाहिँ यो सच्चाइमा आएर चाहिँ घुँडा टेक्ने बाध्य ईश्वर परमात्माले बनाउनु भयो। त पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त होइन घरमा अशान्ति भएपछि जति सुकै खानेकुरा र जतिसुकै चिजवस्तुले चाहिँ ओकपोक भए पनि शान्ति नआउने रहेछ। त त्यो दिन हिजो मेरो घरमा थियो। त आज ईश्वर परमात्मालाई चिने, महिमालाई अगाडि बढाउँदै गए, सरमेनको साथमा रहेर चाहिँ अगाडि र वचन पछि पछि हिँड्दाखेरि आज मैले हिजो त्यो भूत बङ्गला आज चाहिँ स्वर्गको टुक्रा जस्तो ईश्वर परमात्माले बनाउनु भएको छ। त पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। आज यसरी हामीलाई चाहिँ महिमा देखाइदिनु हुने, घर घरमा शान्ति दिलाइदिनु हुने हाम्रो अग्रज अगुवालाई एकचोटि चाहिँ सबैले शिर माथि गरेर ताली ठोकेर सम्मान गरिदिनु होला। किनभने आज उहाँले दिनुभएको यो होइन आफ्नो परमेश्वरको आज्ञा अनुसार हामीलाई दिनुभएको यो चाहिँ आज्ञाकारी चाहिँ कामले चाहिँ आज हाम्रो घर घर सुध्रेको छ। हिजो म रक्सी खाएर हिँड्ने, आज यो समय आइतबार शनिबारको चाहिँ यो दिनमा मेरो हातमा बियर हुन्थ्यो र तास हुन्थ्यो भने आज परमेश्वरले मेरो हातमा यो महिमा गर्ने र माया गर्ने चाहिँ आफ्नो गवाई भन्ने सक्ने योग्य ईश्वर परमात्माले बनाउनु भयो। त पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। होइन महिमा गर्दै जाँदाखेरि धेरै खुसी धेरै आनन्दहरू पाएको छु होइन। किनभने हिजो म आफै दलदलमा थिएँ, हिजो म आफै नै चाहिँ एकदम रोगमा थियो, शोकमा थियो होइन भने आज ईश्वरको महिमा गर्दै जाँदाखेरि यति आनन्दको अनुभूति पाएको छु, यति शान्ति भएको छ। आज मेरो घर शान्ति र उपभोक्त भएको।
आज मेरो घरमा शान्ति आएको छ, परमेश्वरको चाहिँ आशिष बर्सेको छ। हिजोको बिग्रेका मेरो कारबारहरू पनि सबै सप्रेको छ। हिजो चाहिँ घरको चाहिँ अशान्ति र आज शान्ति आएर म घरबाट अहिले एकछिन पनि बाहिर निकाल्न मन लाग्दैन। किन भन्दाखेरि मलाई परमेश्वरले चाहिँ शान्तिको बाटो देखाइदिनु भयो र मैले वचनलाई चाहिँ मैले पालना गरेर हिँड्न सिकेँ। त आज पितालाई म फेरि पनि करोड करोड भन्न चाहन्छु मसीह येशूको नाउँमा, होइन? त्यसै कारणले महिमा। त्यसपछि म यो महिमामा आइसकेपछि एक वर्षमा मैले चाहिँ शाखा हाँक्ने परमेश्वरको इच्छा र आकाङ्क्षा अनुसार हाम्रो सर म्यामको मुखाबिन्दु भएर बोलिदिनु भयो, दाई महिमा गर्नुहोस्, अब उद्धार पाउनुभयो। तपाईँहरू जस्तो दिन दुखीहरू, तपाईँ जस्तो हालत रक्सी खाएर घरमा सताउनेहरू धेरै छन्, तिनीहरूलाई पनि अब चाहिँ उद्धार गर्नुपर्छ भनेर चाहिँ आज।
निम्ति धन्यवाद गर्छु। मसीह येशूको नाममा यस समय एकदमै हामीलाई स्वर्गद्वारा उपचार भइरहेको छ भने अब एउटा गवाई पछाडि स्वागत नृत्य रहेको छ। स्वागत नृत्यको लागि प्रियङ्का ढकाल नानु हजुर र आर्जु आचार्य, प्रशंसा बुढाथोकी नानु हजुर एकदमै स्वागत नृत्यको लागि तयारी अवस्थामा बस्दिनु र एकदमै भजनको बोल रहेको छ। मसँग भएको एउटा आत्मा छ। एकदमै म्युजिक टिम सर हजुरहरू तयारी अवस्थामा बस्दिनु पनि विनम्र अनुरोध गर्दै अबको समय गवाईको रहेको छ।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। शिरभन्दा माथि समान ईश्वर पितालाई वनमा होइन मनमै छ भनेर ईश्वर चिनाइदिनु हुने विश्वको अग्रज अगुवा आज आफ्नै सामुन्ने बसेर गवाई भन्न पाउँदा यो छाती चौडा हुन्छ पिता। आज अग्रज अगुवा पोखरा सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर निहुराएर नमस्कार। लामो दूरीलाई छोटो दूरी गरी सुजतनायक शाखामा पनि सच्चाइको बिउ लगाएर रोप्नुहुने पुण्यराम सर हजुर, शान्ति म्याम हजुर, सृष्टि म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर निहुराएर नमस्कार। जति नै शाखाबाट केन्द्रबाट आउनुभएको प्रमुख उपप्रमुख हुनुहुन्छ सबैलाई शिर निहुराएर नमस्कार। लिडर सर म्यामहरूलाई पनि शिर निहुराएर नमस्कार। म आज सबैभन्दा ठुलो गवाई भनेको यो माइक समाउनु नै मेरो सबैभन्दा ठुलो गवाई हो। ईश्वर हजुरले दिनुभएको गवाई, हजुरले पस्किनु भएको गवाई म भन्नलाई महासागरमा आइरहेको छु पिता। आज म मेरो गवाई त सबैले सुनिसकेको छ, त्यही पनि नयाँ गवाई एउटा आएको छ, त्यो म पछि भन्छु। पुरानो गवाई कहिले पनि पुरानो हुँदैन भन्नुभएको छ सर हजुरहरूले। पिता आज परमेश्वर पिता नचिन्दा म धेरै दुःख दलदल पीडामा थियो। आज 22 वर्षको उमेरमा लोग्नेलाई मारिदिँदा धेरै दुःख पीडामा गुज्रेर बसेको थियो भने आज परमेश्वर पिता चिनेर आज सुख शान्ति समृद्धि आज परमेश्वर पिताले दिइसक्नु भएको छ पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद। गुरु मसीह येशूको नाममा पिता, आज न त बस्नलाई बास न त खानलाई घाँस छैन भने पिता, आज मेरो परमेश्वर पिताले हिजोको दिनमा म कोठा भाडा लिएर बस्न पर्ने थियो भने आज मेरो परमेश्वर पिताले बाल लिने गरेर मालिक बनाएर राख्नु भएको छ पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद। हिजो घर एउटा नभएर धेरै रोएर कराएर हिँडेको थियो भने आज 4.5 तलाको घर पनि बनाएर मेरो परमेश्वर पिताले राखिसक्नु भएको छ पिता। आज छोरा छोरीमाथि पनि, छोराले पनि 12 किलो गरेर डेनमार्क गएको पनि 2 पुगेर 3 वर्ष लाग्यो पिता। आज छोराको पनि उतैको ग्रिन कार्ड आएर उतै बस्ने योग्यको आज परमेश्वर पिताले बनाइसक्नु भएको छ पिता। मङ्सिर महिनामा म पोखरामा गएको थियो। पोखरा गएर मैले जुन छोरीको आधार सामान मैले छुटाएर गएको थियो, छोरीको एयर होस्टेलको नाम निकालेको मात्रै होइन पिता, आज एयर होस्टेलबाट क्याप्टेन ग्रुपबाट आज सुपरभाइजरमा नाम निक्लेर पनि छोरीले 3 दिन भयो फोन गरेर ल्याएको सुपरभाइजरमा पनि सबैभन्दा फर्स्ट 29 नम्बर आयो मम्मी भनेर फोन आयो पिता। आज यति ठुला ठुला गवाई दिनेवाला पिता हजुरै हुनुहुन्छ पिता। हिजो धेरै लत्रेको थियो, धेरै किरेको थियो भने पिता, आज मेरो परमेश्वर पिताले फुलको ठुङ्गा जस्तो गरेर राख्नु भएको छ पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाउँमा। मेरो घर त यहाँ होइन पिता, वीरगञ्जमा थियो, तर यहाँ घर पनि थिएन, केही थिएन पिता। आज घर पनि भयो पिता। एक ठाउँमा मात्रै होइन पिता, दुई दुई ठाउँमा जग्गा पनि, एक ठाउँमा 5 आना, एक ठाउँमा 4.5 आना जग्गा किन्ने पनि आज ईश्वरले बनाउनु भयो पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाममा। हिजो यसको को थियो र यसको के छ र भनेर तुच्छ ठानेको थियो भने आज मेरो परमेश्वर पिताले उच्च तुलाउनु भएको छ पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाममा। आज छोरीले 2 महिनाको अन्तरालमा आज सुपरभाइजरमा नाम निकालेर पनि त्यहाँको इन्टरभ्यू पास भएर टोपी लाउनको लागि मलाई 28 तारिकमा फेरि बोलाउनु भएको छ पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाममा। हिजोको दिनमा म जाँदाखेरि मात्रै प्लेन भाडा पर्दैन थियो भने पिता, आज परमेश्वर पिताले भन्नुभएको छ नि, ए सन्तान, तिमीले यो कानले नसुनेको, यो आँखाले नदेखेको, यो मनले नकल्पेको आशिष तिमीलाई दिइसकेको छ मात्रै भन्नु भएन, आज काम गरेर देखाउनु भएको छ मेरो जीवनमा पिता। आज जानलाई पनि फ्री भिजा, त्यहाँ बस्नलाई पनि फ्री भिजा, जति बस्यो पनि छोरीलाई 30 वर्षसम्म नाम त्यहीँ निकालिसकेको छ पिता। अब मलाई पनि त्यहीँ लगेर राख्ने, केही पनि भिजा पनि चाहिँदैन, फ्री भिजा भन्नुभएको छ पिता। पनि हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाउँमा। यही भन्नुको